जय मसीह। आज शनिबार जुलाई 11 तारिक असार 27 गते। आजको शीर्षक रहेको छ, कहिले टाढा बस्न जान्नुहोस्। यो परमेश्वरको ताजा वचन आज तपाईको लागि। प्रियहरू, मानिसहरू कहिलेकाहीँ सजिलै गलत कुरा विश्वास गर्न पुग्छन्। कुनै षड्यन्त्रको कथा होस् वा कुनै कट्टर विचार, धेरै मानिसहरू त्यसको पछि लागिरहेका देखिन्छन्। सामाजिक सञ्जालमा फैलिएका अनेक जानकारी र अफवाहहरूका कारण धेरै मानिसहरू भ्रममा परिरहेका छन्। कल्पना गर्नुहोस्, तपाईँ कुनै व्यक्तिलाई भेट्नुहुन्छ जो पृथ्वी चेप्टो छ भनेर वा हवाइजहाजहरूले मानिसहरूको दिमाग नियन्त्रण गर्न रसायन छर्किन्छन् भनेर विश्वास गर्छ। तपाईँ धैर्यपूर्वक उनीसँग बस्नुहुन्छ, नासाका तस्बिरहरू देखाउनुहुन्छ, आधारभूत भौतिक शास्त्र बुझाउनुहुन्छ, विश्वसनीय वैज्ञानिकहरूलाई उद्धृत गर्नुहुन्छ। तर तपाईले जति प्रमाण दिए पनि तपाईको साथीले केवल टाउको हल्लाएर भन्छ, त्यो त उनीहरूले तिमीलाई विश्वास गराउन चाहेको कुरा हो। तपाईका बुद्धिमानी र सत्य वचनहरू बतासले उडाएको पानी जस्तै पूर्ण रूपमा व्यर्थ हुन्छन्। यस्तो अवस्थामा तपाई के गर्नुहुन्छ? हितोपदेश 23:9 पदमा यसरी लेखिएको छ, मूर्खको कानको अगाडि नबोल, किनकि उसले तिम्रो बुद्धिमानी वचनलाई तुच्छ ठान्नेछ। मूर्ख भन्ने शब्द कठोर लाग्न सक्छ, तर कहिलेकाहीँ त्यो उपयुक्त पनि हुन्छ। म जे काम गर्छु त्यस क्रमलाई मलाई धेरै घृणापूर्ण सन्देशहरू आउँछन्। मानिसहरूले मलाई विभिन्न नामले बोलाउँछन् र विभिन्न आरोपहरू लगाउँछन्। सुरुमा यसले मलाई धेरै असर गर्थ्यो र म घन्टौं लगाएर प्रत्येकलाई जवाफ लेख्थे। परमेश्वरको प्रेमको ज्योति उनीहरूको हृदयमा पुर्याउने प्रयास गर्थे। तर भन्नुपर्दा तीमध्ये कोही पनि परिवर्तन भएनन्। प्रिय मित्रहरू, यो कठोर लागे पनि अन्तत तपाईले परमेश्वरको सल्लाह मान्नै पर्छ। मूर्खको कानको अगाडि नबोल, किनकि उसले तिम्रो बुद्धिमानी वचनलाई तुच्छ ठान्नेछ। परमेश्वरको ताजा वचन आज केवल तपाईको निम्ति। आजको दिन तपाईको आशिषित रहोस्। परमेश्वरले तपाईलाई प्रशस्त आशिष दिउन्। जय मसीह।